कल्पना गर्नुहोस्, आज तपाईँ उठ्दा तपाईँको देश स्वतन्त्र छैन। तपाईँको देशलाई कसैले आक्रमण गरेर बन्दकी बनाएको छ। बोल्ने भाषा परिवर्तन गर्न बाध्य हुनुहुन्छ। तपाईँलाई यो भाषा मात्र बोल भनेर उर्दी जारी गरिएको छ। समाचारमा केवल सरकारले चाहेको कुरा मात्र हुन्छ र सरकारले चाहेको कुरा मात्र गर्नुपर्नेछ। कुनै पनि व्यक्तिले सरकारको आलोचना गर्न पाउँदैन। एउटा गलत शब्द बोलेकै कारण मानिसहरू रातारात गायब हुन्छन् वा मृत्युदण्ड दिइन्छ। सुन्दा चलचित्रको कथा जस्तो लाग्न सक्छ, तर इतिहासमा एउटा यस्तो समय थियो, अब यस्तो संसार वास्तविक बन्ने सम्भावना निकै नजिक पुगेको थियो। त्यो समय थियो दोस्रो विश्वयुद्ध। त्यो व्यक्तिको नाम थियो एडोल्फ हिटलर। आज पनि हामी इतिहासमा यस्ता कल्पनात्मक प्रश्नको उत्तर खोज्नेछौँ। यदि हिटलरले दोस्रो विश्वयुद्ध जितेको भए आजको संसार कस्तो हुन्थ्यो त? तपाईँ कल्पना गर्न सक्नुहुन्छ? ध्यान दिनुहोस्, यो भिडियोको इतिहासमा आधारित कल्पनात्मक विश्लेषणात्मक भिडियो हो। वास्तविक इतिहासमा जर्मनी सन् 1945मा पराजित भयो, तर यदि यसको ठिक उल्टो भएको भए सम्भावित परिणामहरू कस्तो हुन सक्थ्यो भन्ने विषयमा इतिहासकारहरूले लामो समयदेखि चर्चा गर्दै आएका छन्। श्रोताबिन, दोस्रो विश्वयुद्धको छोटो पृष्ठभूमिको बारेमा चर्चा गरौँ। सन् 1939मा जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भयो। हिटलरको उद्देश्य केवल एउटा देश जित्नु मात्र थिएन, उनी त सम्पूर्ण युरोपमा नाजी शासन फैलाउन चाहन्थे। उनले आफूले आर्य जाति भनेर परिभाषित गरेको समूहलाई सर्वोच्च मान्थे र अन्य धेरै समुदायलाई तल्लो स्तरको ठान्थे। केही वर्षमै जर्मनीले पोल्यान्ड, फ्रान्स, नर्वे, बेल्जियम र नेदरल्यान्ड लगायतका धेरैजसो क्षेत्रफल आफ्नो नियन्त्रणमा लिन सफल भयो। तर एक समय यस्तो पनि आयो जब धेरै मानिसहरूले हिटलरलाई रोक्न सम्भव छैन भन्ने सोचेका थिए। हिटलर अब धेरै शक्तिशाली भइसकेको छ, अब उसलाई हराउन र रोक्नलाई त कल्पनाभन्दा बाहिरको कुरा जस्तो सोचेका थिए। यदि हिटलर साँच्चै विजयी भएको भए आज के हुन्थ्यो होला त? एक युरोप लगभग पुरै नाजी शासन अन्तर्गत हुन्थ्यो मित्र। जर्मनीले बेलायतलाई पनि झुकाउन सकेको भए अधिकांश युरोप एउटै तानाशाही शासन अन्तर्गत आउन सक्थ्यो। प्रजातन्त्रको स्थानमा एकदलीय शासन हाबी हुने सम्भावना थियो। निर्वाचन, स्वतन्त्र न्यायपालिका र स्वतन्त्र प्रेस जस्ता संस्थाहरू गम्भीर रूपमा कमजोर वा समाप्त हुन सक्थ्यो। नम्बर 2, मानव अधिकारको अवस्था निकै खराब हुन सक्थ्यो। नाजी शासनले यहुदी, रोमा, अपाङ्गता भएका व्यक्ति, राजनीतिक विरोधी तथा समूहहरूमाथि अत्यन्तै क्रूर दमन गरेको इतिहासमा उल्लेख छ। यदि यो शासन अझ धेरै समय टिकेको भए यस्ता उत्पीडन अझ व्यापक र लामो समयसँग चल्न सक्थ्यो भन्ने सम्भावना इतिहासकारहरूले औँलाएका छन्। नम्बर 3, विज्ञान र प्रविधिको दिशा फरक हुन सक्थ्यो। रकेट, जेट इन्जिन जस्ता केही क्षेत्रमा जर्मन उन्नत थियो, तर युद्धपछि धेरै वैज्ञानिक अमेरिका र अन्य देशमा गए। यसले अन्तरिक्ष कार्यक्रमदेखि आधुनिक प्रविधिसम्म ठूलो योगदान दियो। यदि जर्मनी विजयी भएको भए वैज्ञानिक अनुसन्धानको दिशा विश्वव्यापी रूपमा पूर्ण रूपमा फरक हुन सक्थ्यो। अर्थात् सबै देशमा यो एउटा प्रविधिको हस्तान्तरण र आदान प्रदान हुने सम्भावना कम हुन्थ्यो, जसले गर्दा जर्मनीमा मात्र चाहिँ यस्ता वैज्ञानिक उपलब्धिहरू भर पर्ने अवस्था हुन सक्थ्यो। संयुक्त राष्ट्रसङ्घको सम्बन्ध अहिलेको स्वरूपमा नबन्न सक्थ्यो। दोस्रो विश्वयुद्धपछि शान्ति कायम राख्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। यदि युद्धको परिणाम उल्टो भएको भए अन्तर्राष्ट्रिय संस्था अहिलेको जस्तो स्वतन्त्र बन्ने सम्भावना कम हुन्थ्यो। अब 5 नम्बरमा रहेको छ, शीत युद्धको इतिहास पनि फरक हुन्थ्यो। श्रोताबिन, वास्तविक इतिहासमा अमेरिका र सोभियत सङ्घ दुई महाशक्ति बने, तर यदि नाजी जर्मनी विजयी भएको भए विश्व शक्ति सन्तुलन पूर्ण रूपमा फरक हुन सक्थ्यो। 6 नम्बरमा रहेको छ, धेरै देशको नक्सा पनि फरक देखिन सक्थ्यो। आज त स्वतन्त्र रूपमा रहेका कतिपय साना मुलुकहरू स्वतन्त्र नहुन पनि सक्थे। सीमा, शासन व्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध सबै फरक फरक दिशामा जान सक्थ्यो। 7 नम्बरमा रहेको छ, हाम्रो दैनिक जीवन पनि फरक हुन सक्थ्यो। हामीले पढ्ने इतिहास, हेर्ने, प्रयोग गर्ने केही प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व राजनीति र सबै कुराहरू फरक ढङ्गले विकास हुन सक्थे। फरक ढङ्गले त्यसले आफ्नो सीमा नियन्त्रण गर्न सक्थ्यो। यद्यपि यस्ता सबै कुरा सम्भावित विश्लेषण हुन्, कुनै निश्चित तथ्य होइन। यस्तो भएको भए भन्ने कुराहरू एउटा सम्भावित सम्भावनाको आधारमा गरिएको व्याख्या र वर्णन मात्र हो मित्र। तर अन्ततः हिटलरले किन हार्यो त? अब चर्चा गरौँ। यदि हिटलरले जितेको भए यस्तो हुन सक्थ्यो भने हामीले चर्चा गऱ्यौँ। अब किन हार्यो त? इतिहासकारहरूले धेरै कारण उल्लेख गर्छन्। नम्बर 1, सोभियत सङ्घमाथि कठिन आक्रमण। नम्बर 2, एकैपटक धेरै मोर्चामा विश्वसँग युद्ध गर्नु। नम्बर 3, मित्र राष्ट्रहरूको संयुक्त शक्ति। जर्मनीलाई जसरी पनि नाजी शासनलाई हराउनको निम्ति विश्वका मित्र राष्ट्रहरूले गरिएको चाहिँ सङ्गीत अर्को संयुक्त चाहिँ सैनिक गठबन्धनको कारण। नम्बर 4, उद्योग र स्रोत साधनमा कमजोरी। नम्बर 5, रणनैतिक निर्णयहरूमा भएका त्रुटिहरू। अन्ततः यी कारणले गर्दाखेरि चाहिँ नाजी जर्मनी पराजित भयो, जसको फलस्वरूप चाहिँ उसले आफ्नो चाहिँ विश्वलाई आफ्नो बसमा राख्ने, विश्वलाई आफ्नो चाहिँ पकडमा राख्ने र संसारभरि शासन गर्ने उसको महत्त्वाकांक्षा सदाको निम्ति तुइयो, अर्थात् सदाको निम्ति त्यो चाहिँ पतन भयो। यसरी चाहिँ हिटलर यदि शासनमा रहेको भए अर्थात् जितेको भए यो अवस्था आउन सक्थ्यो भनेर मैले यहाँहरूलाई वर्णन गरेँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्त, धन्यवाद।